दर्शकबिन नमस्कार, एपी सेन्टरमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी विशेष गरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उन बीचको ऐतिहासिक सिंगापुर शिखर वार्ताको सन्दर्भमा संवाद गर्दैछौँ। ट्रम्प-किम सिंगापुर संवाद, सन्देश र सम्भावना के हुन सक्छ? यो बहसमा छलफलका लागि हामीसँग हुनुहुन्छ परराष्ट्र मन्त्रालयका पूर्व सचिव डाक्टर मदन कुमार भट्टराई, त्यसै गरी हामीसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय मामलाका जानकार विश्लेषक अरुण कुमार सुवेदी र त्यस्तै हामीसँग हुनुहुन्छ विश्लेषक विष्णु सापकोटा। उहाँ तिनजनालाई स्वागत छ। शान्ति र समृद्धिका लागि दुवै देशका जनताको चाहना अनुसार संयुक्त राज्य अमेरिका र प्रजातान्त्रिक जनगणतन्त्र कोरिया अर्थात् उत्तर कोरिया दुई देशबीच नयाँ सम्बन्ध स्थापनाका लागि प्रतिबद्ध छन्। 2, अमेरिका र उत्तर कोरिया दुवैले कोरियाली प्रायद्वीपमा एक स्थिर र शान्त व्यवस्थाको निर्माणका लागि आफ्नो तर्फबाट प्रयास गर्नेछन्। 3, अप्रिल 27 2018 को पानमुनजोम सम्झौतालाई पुनर्पुष्टि गर्दै उत्तर कोरिया कोरियाली प्रायद्वीपको सम्पूर्ण निशस्त्रीकरणका लागि काम गर्न प्रतिबद्ध छ। यो त्यही दिन हो जुन दिन दक्षिण कोरियाका राष्ट्रपति र उत्तर कोरियाली नेताबीच भेट भएको थियो। र 4, संयुक्त राज्य अमेरिका र उत्तर कोरिया युद्धबन्दीहरू र हराएकाहरूको खोजीमा प्रतिबद्ध छ र पहिचान भइसकेका युद्धबन्दीहरूलाई तुरुन्तै आफ्नो देश फर्काइनेछ। यो शब्दभन्दा बढी अरू के हो यसले बोल्न खोज्या?
अब यसमा खास कुरा के छ भने पहिलो दुईटा देशको सम्बन्धलाई सामान्यकरण गर्नको लागि एउटा चाहिँ त्यो जेनरल प्रिन्सिपल मात्रै हो। खास त्यसको चुरो तेस्रो र चौथो हो। तेस्रोमा जुन डिन्युक्लियराइजेसनको जुन कुरा आइरहेको छ त्यसमा चाहिँ उत्तर कोरियाले त्यो एउटा कमिटमेन्ट एउटा गरेको छ। अब त्यसको लागि अरू डिटेल कुराकानी त अब माइक पम्पियो अहिले चाहिँ सेक्रेटरी अफ स्टेटको र अब नर्थ कोरियन अब अफिसियल सिनियर अफिसियल भनेर चाहिँ तोकेको छैन, उहाँहरूको बिचको वार्ताले छिटै गर्ला, जसलाई चाहिँ मतलब अब भेरी भेरी क्विकली यो स्टार्ट हुन्छ भनेर चाहिँ शब्दै प्रयोग गर्नुभएको छ अब प्रेसिडेन्ट डोनाल्ड ट्रम्पले। एउटा त्यो पार्ट भयो। अघिको कुरामा एउटा कुरा के छ भन्नुहुन्छ भने जो पानमुनजोङ जुन बैठक भएको थियो त्यसले नै ठुलो तयारी गरेको छ अहिले यसको लागि चाहिँ, मतलब प्रिकर्सर त त्यही नै हो, पानमुनजोङ बैठकै हो, ठ्याक्कै 1.5 महिना अगाडि भएको। र यसमा अघि नै हाम्रो कुरा आइसकेको छ कि यसमा चारवटा खास गरी अरू पात्रहरू पनि छन्। अब नेचुरल्ली प्रेसिडेन्ट सी जिनपिङ हुनुभयो यता एकापट्टि, अब भ्लादिमिर पुतिन उता हुनुभयो र त्यसपछि साउथ कोरियन प्रेसिडेन्ट हुनुभयो र त्यसै गरी जापानिज प्राइम मिनिस्टर है।
सिन्जो आयो पनि जोडिन्छन्।
अब जापानिज प्राइम मिनिस्टरको र आज महाथिर मोहम्मदको त बिचमा कुराकानी हुँदाखेरि उहाँहरूको बिचमा यो नर्थ कोरिया नै मतलब मेजर फिगर मेजर कुरा थियो। र खास गरी अहिले मलेसियाले त अनाउन्स पनि गरिसक्यो कि फेरि रिओपनिङ अफ इट्स टाइज प्योङयाङमा बन्द गरेको थियो उसले केही समय अगाडि त्यहाँ भएको थियो। त्यसले गर्दाखेरि चाहिँ यसको के भने जेनरल हिसाबले अहिले हेर्दाखेरि अघि चाहिँ उहाँ सरले विष्णु सरले भने जस्तै टेक अवे धेरै नदेखिएला। खास गरी अमेरिकन सर्कलमा चाहिँ खास गरी यो अलिकति बढ्ता चाहिँ मतलब झुक्यो कि ट्रम्प चाहिँ अथवा चाहिँ खास गरी फाइदा भएन कि सबै नर्थ कोरियालाई मात्र फाइदा भयो कि भन्ने कुराहरू आइरहेको छ। त्यो चौथो पोइन्ट चाहिँ बडो इमोसनल पोइन्ट हो, किन अमेरिकामा चाहिँ एमआइएचहरू मिसिङ इन एक्सन्सवालाहरूको त्यो डिटेल लिने भनेको त्यो बहुत महत्त्वपूर्ण कुरा हो त्यो चाहिँ
र यो किन पनि महत्त्वपूर्ण होला भने यो वार्ता सके पछाडि डोनाल्ड ट्रम्पले ट्विटमा भनेका छन् कि करिब 1 लाख मान्छेहरू उसले जोड कोडमा त्यति पुग्छ पुग्दैन, त्यतिहरूका लागि चाहिँ यो उन्मुक्तिको ढोका खोल्या भनेर भनेको छ।
हो। र त्यो सँगसँगै जापानसँग जोडिन्छ, किन जापानको पनि थुप्रै मानिसहरू चाहिँ कोरियामा हराएकाहरू छन्, त्यो पनि एउटा इमोटिभ इस्यु छ। र जापानमा त एउटा मिनिस्ट्री नै छ जसले चाहिँ यो नर्थ कोरियन यो एफेयर्स हेर्छ, खास गरी यो हराएका मान्छेहरूको हेर्छ। त्यो हिसाबले अहिलेको जुन छ जस्तो कि अब प्रेसिडेन्ट ट्रम्पकै वर्ड चाहिँ मतलब बरो गर्ने हो भने उहाँले डाइरेक्ट अनेस्ट र प्रोडक्टिभ टक्स भयो भन्नुभएको छ र उहाँले धेरै तारिफ गर्नुभएको छ मतलब नर्थ कोरियन लिडरलाई, जुन कतिपय अमेरिकन विश्लेषकहरूलाई मन परेको छैन, चाँडै पो भयो कि भन्ने खालको छ। त्यसले गर्दा एउटा मिटिङ अफ माइन्ड चाहिँ भएको छ अहिलेलाई। अब यसलाई अलिकति समय लाग्छ, मलाई जहाँसम्म लाग्छ यसले चाहिँ पोजिटिभ डिरेक्सनमा जान्छ।
अब अरुणजी, यो आजको दिनको भागभङ्गीको पनि कुरा गरौँ, यसको पनि चर्चा हुन्छ। पहिलोपटक उत्तर कोरियाले अन्तर्राष्ट्रिय मञ्चमा यो स्तरको सम्मान पायो। त्यो झन्डाहरू पृष्ठभूमिमा जुन संयुक्त भेटघाट हुने थियो त्यहाँ जम्मा 12वटा झन्डा राखिएका छन्, जसमा 6वटा अमेरिकाका, 6वटा उत्तर कोरिया। त्यो अन्तर्राष्ट्रिय अभ्यास पनि हो, तर त्यो अनुमोदन भयो भन्ने पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यमको चर्चा छ। दोस्रो, उनीहरूले लगाएको पोसाक, उनीहरूको भागभङ्गी, दुइटै मान्छेहरू धेरै उत्साहित पनि देखिँदैनन्, धेरै उदासीन पनि देखिँदैनन्, गम्भीर गम्भीर अलिअलि नर्भस जस्तो पनि देखिन्छन्। अनि त्यहाँ सजाइएको खाना उनीहरूका लागि त्यो सर्भ गरिएको डिस पनि न अमेरिकी डिस छ न उत्तर कोरियाली, बरु कोरियाली प्रायद्वीपमा पाइने डिस छ, अलिअलि सिङ्गापुरियन डिसहरू छ। यो थुप्रैको सम्मिश्रण आजको दिनको भावभङ्गीलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अब पहिलो कुरो के हो भने त्यो पनि हेर्न चाहिँ पर्छ, तर के भने एउटा गजब अर्को कुरा के छ भने दुइटै क्यारियर पोलिटिसियन होइनन्, न डोनाल्ड ट्रम्प क्यारियर पोलिटिसियन हुन् न चाहिँ नि उननै क्यारियर पोलिटिसियन हुन्।
कि त्यो हेरिरहनै आवश्यक छैन?
त्यसकारण उहाँहरूको भावभङ्गीले क्यारियर पोलिटिसियनले जस्तो चाहिँ गम्भीर र दूरगामी रूपमा अर्थै राख्नुपर्ने छ।
होइन, ती दुईटा पात्रले के गर्छन् भन्दा पनि तिनीहरूलाई पनि त के गरिन्छ भनेर यसका विषयमा त डाक्टर भट्टराईले भन्नु होला।
त्यो त त्यो त अब एउटा चाहिँ डिप्लोमेटिक कोरियोग्राफी त पहिले पक्कै पनि चाहिँ सम्बन्धित निकायहरूले गरेका होलान्। अब यसको सबै कुरा चाहिँ अब बडी ल्याङ्ग्वेजको म कसरी अर्थ लगाउँ है, तर एउटा अब मैले त जहिले पनि बढी चाहिँ जियो पोलिटिक्स र जियो इकोनोमिक्समै म केन्द्रित हुन्छु।
होइन, त्यो हात मिलाउनेमा पनि भनेका छन् क्या, ट्रम्पले चाहिँ जहिले अस्वाभाविक हात मिलाउँथे अरे, एकदमै कस्ने गरी, अहिले ठिक्क ठिक्क मन्द मन्द हात मिलाए, अलि लामै पनि मिलाए, सिन्जो आबे जति लामो चाहिँ होइन तर 12 सेकेन्ड लामो हात मिलाए। अनि सँगसँगै ट्विटमा यो वार्ताभन्दा अगाडि बिहान के भनेको थिए भने ऊ चाहिँ निशस्त्रीकरणमा प्रतिबद्ध छ कि छैन भन्ने पत्ता लगाउन म एक मिनट काफी छ भनेर भन्ने मान्छे पछि 40 मिनटभन्दा लामो 1 to 1 भनौँ अथवा गोप्य वार्ता भनौँ जे भनौँ, यस्ता कुराहरूको पनि त अर्थ होला नि।
यो पक्कै अर्थ छ। के छ भने उत्तर कोरियालाई चाइना र रसियाले यसरी अगाडि लिएर आए कि अमेरिकाले नो भन्नुको अर्थ चाहिँ अन्तर्राष्ट्रिय समुदायमा धेरै नै नाङ्गिनु र धेरै नै एक्लिने अवस्था आउँथ्यो। त्यसकारण त्यो नो भन्न सक्ने अवस्था त अमेरिकालाई त्यो छुट थिँदै थिएन। अब त्यो छुट नभएपछि तपाईँले जब इन्टरटेनै गर्नुपर्छ भने चाहिँ अब डिप्लोमेटिक सारा नोम्सहरू राखेरै हुन त अमेरिकन कहिलेकाहीँ गर्छ। ब्राजिलको एउटा सम्मेलनमा जर्ज बुसले बडो चाहिँ अस्वाभाविक जेस्चरहरू देखाएका थिए, कहिलेकाहीँ गर्छन् र त्यो नदेखाउलान् भनेर त्यो देखाउने सम्भावना नभएका मान्छे पनि होइनन्। फेरि ट्रम्प पनि अनप्रेडिक्टेबलै मान्छे हुन्, त्यहाँ त्यो सम्भावना पनि थियो। त्यो त गर्नै पर्ने अमेरिका उहाँले भने जस्तो बाध्यात्मक अवस्था थियो। तर एउटा कुरो उहाँसित अलिकति मैले डिफर राखेको के हो भने डिसआर्मामेन्टको कमिटमेन्ट चाहिँ अमेरिकाका शर्तलाई फुल्ली उसले माने हो नर्थ कोरियाले, त्यो पनि एउटा महत्त्वपूर्ण कुरा हो। तर यो सँगसँगै जहिले पनि अब उल्टो अब अलिकति नेगेटिभ कुरा मात्रै बढी गर्छ भनेर मलाई चाहिँ बडो सोसियल मिडियामा खोज्छन् पनि मान्छेले है। तर अब अर्को ठाउँमा फ्लेयर अप हुने र धेरै ठुलो चाहिँ स्ट्राटेजिक कन्फ्रन्टेसन चाहिँ अर्को लोकेसनमा सुरु हुने सम्भावना छ। त्यो भनेको चाहिँ इरान र सिरियाको पेरिफेरीमा हो। अब टोटल संसारकै स्ट्राटेजिक कन्फ्रन्टेसन भनेको पर्सियन गल्फ र मेडिटेरेनियन रिजनमा।
यो प्रत्यक्ष प्रसारण
अब यसको अर्को अर्थ चाहिँ एकदमै ठुलो अर्थ चाहिँ यो हो।
म एकछिनमा आउँछु तपाईँसँग। प्रत्यक्ष प्रसारणमा धेरै यो एपिसेन्टरको श्रृङ्खलामा हामी फेसबुकमा, ट्विटमा, अरू विभिन्न माध्यममा प्रत्यक्ष आइरहँदा प्रश्न पनि लिन्थ्यौँ। यहाँ चाहिँ प्रश्नभन्दा पनि सुझाव, धारणा र टिप्पणीहरू छन्। धेरैले चाहिँ कुन देशबाट हेरेको भन्ने पनि लेख्नु भएको छ। धेरै त यहाँ दक्षिण कोरियाबाट हेरिरहेको छु, सिङ्गापुरबाट हेरिरहेको छु भन्ने पनि चर्चा आएको छ र धेरै नकारात्मक नहुन, केही न केही राम्रो हुँदैछ विश्व शान्तिका लागि भन्ने ढङ्गका टिप्पणीहरू छन्।
हजुर हजुर,
सापकोटाजी,
होइन त्यो हो, मैले पनि यो सकारात्मकै भन्ने लाग्छ मलाई होइन, यो धेरै नै सकारात्मक हो। किनभने अघि नै मैले भन्दै थिएँ जुन खालको सन्तासको वातावरण थियो र अब कुन दिन के हुने हो भन्ने खालको थियो नि त, यो वार्ताको तयारी सुरु भएको एक दुई महिना पहिलासम्म होइन, त्यसलाई चाहिँ यसले अहिले तत्कालको लागि त एकदम सकारात्मक दिशातर्फ लगेकै छ, त्यो सकारात्मक हो। हामीले अहिले छलफल गरेको त्यो हो कि अब यसको कति अर्थ छ र अब विश्व राजनीतिमा यसको प्रभाव कसरी जान्छ भन्ने हो।
किनभने त्यो उत्तर कोरियाको सर्वोच्च नेता र अमेरिकाका राष्ट्रपति तेस्रो देशमा भएको भेटलाई भोलि हाम्रा अखबारले पनि सबैले ब्यानर न्युज बनाएर चर्चा गर्लान्, गर्नु पनि पर्छ।
हजुर हजुर
हामीले पनि यत्रो प्लेटफर्ममा यसरी कुरा गर्दैछौँ, यो गर्नुपर्ने विषय हो नि त संसारकै लागि, सबै देशमा भइरह होलान्।
हजुर, होइन यो एकदमै महत्त्वपूर्ण हो। हजुर हो, यो सकारात्मकै हो। यसो सकारात्मक हुँदाहुँदै भनिएको मेरो भनाइ के मात्रै हो भने अब सम्पूर्ण रूपमा अब शान्ति दीर्घकालीन स्थापित भयो भन्न सकिँदैन, एउटा राम्रो महत्त्वपूर्ण ऐतिहासिक सुरुवात भयो। अब यसले अगाडि थप लैजाला, किन धेरै डिटेल त अझ त्यो कार्यगत तहमा हुने होला होइन, तर पनि यसको यो बढी त्यो ऐतिहासिक महत्त्व एकातिर र त्यो नाटकीयपना जुन अर्को छ, हामीले त्यो विश्वले धेरैले त्यो समाचारको रूपमा धेरै हेर्ने यसो होला। जस्तै नर्थ कोरियाको नेता र अमेरिकी राष्ट्रपतिको यो स्तरमा यसरी पब्लिक दुईजना भेटेर, तपाईँले अघि प्रश्न सोध्नु भएको थियो नि उहाँलाई, हात मिलाउने कुरा के खाने भन्ने कुरा किन भयो भने यो घटना नै अनौठो खालको, यो हुनु असम्भव छ भन्ने कुरा भयो एक।
हो नि,
दोस्रो, उहाँ दुईटा भेट्दाखेरि कसरी प्रतिक्रिया गर्नुहुन्छ बडी ल्याङ्ग्वेजमा भन्ने कुरो पनि महत्त्वपूर्ण लाग्छ मलाई।
किनभने अहिले त त्यो सर्वोच्च नेता आइदियो, अरू बेला उत्तर कोरियाका विषयमा मान्छेले बुझ्नु पर्यो भने कहिले मौका पाउँथे भन्दा त्यो पनि विश्वकप यदि ऊ छनौटमा पर्यो भने हरेक 4 वर्षमा त्यहाँका खेलाडीले के खान्छन्, के चढ्छन्, कसरी हिँड्छन् भनेर थाहा पाइन्थ्यो।
हजुर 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 हजुर
अहिले त स्वयं किम आछन् नि त।
हजुर आएको। त्यसले गर्दा अब त्यहाँ दुई तिनवटा कुरा यसो होला, अब उहाँ पूर्व परराष्ट्र सचिवजीले अझ थप यसमा भन्न सक्नुहोला होइन, तर सामान्य रूपमा अब कुटनीतिमा बडी ल्याङ्ग्वेज कुरा त गरिहाल्छन्, कहिलेकाहीँले जहाँ त्यहीँ गर्नुपर्छ भनेर पनि गर्छन्, तर सामान्य रूपमा गर्छन्। मलाई आजको बढी महत्त्वपूर्ण थियो किन लाग्यो भने एक त अमेरिकी राष्ट्रपति ट्रम्प चाहिँ उहाँको बडी ल्याङ्ग्वेजको लागि छुट्टै खालको विशेषता होइन, जस्तै विश्व नेतासँग भेट भयो यसरी प्याट गर्ने, कहीँ विभिन्न खालका थिए नि, हात मिलाउने, कमेन्ट गरिदिइहाल्ने, हजुर त्यो परम्परागत खालको एउटा कुटनीतिक शैली होइन उहाँको आफ्नै भने।
छन्, काहीँ कस्ने, काहीँ के गर्ने, काहीँ हक गर्ने,
अब यता नर्थ कोरियाको नेता व्यक्तिगत परम्परा हो।
उहाँको व्यक्तिगत परम्परा चाहिँ हो। फेरि
अब त्यहाँ धेरैको आजकै कुरामा पनि केही चाहिँ व्यक्तिगत परम्परा पनि निभाइएको देखियो।
देखियो।
उदाहरणको लागि बोलेपछि यसरी धाप मार्नु भएको छ होइन पिठ्यौँमा। अनि रमाइलो के छ भने उत्तर कोरियाको नेताले पनि पछि ट्रम्पलाई अग्लो हुनु चाहिँ यसरी पछाडिबाट धाप मार्नु भएको छ। यो के लाग्यो होला भने मलाई हेपेको जस्तो भयो कि होइन, म पनि कम होइन भनेर फर्कने बेला ट्रम्प अगाडि हिँडिराख्नु भएको छ पछाडि। भने यस्ता कुराको अर्थ त पक्कै होलान् होइन, खास गरी आजकोमा किन होलान् भने यो अलि अनौठो प्रकृतिको र अनपेक्षित भएको हिसाबले पनि। तर यो सँगसँगै अर्को यसमा रोचक सन्दर्भ के छ भने आजको जुन शिखर वार्ता भयो, यो वार्ता कसरी हुन्छ भनेर दुइटै पक्षलाई प्राय यस्ता ठुला शिखर वार्तामा के परिणाम आउँछ भनेर पहिले अपेक्षा गरिएको हुन्छ। जस्तै नेपालकै हाम्रो प्रधानमन्त्री ओली चिन जाँदा मोटामोटी यति होला भन्ने हुन्छ, भारत जाँदा अथवा अरू अरू दुइटो, यो दुइटै नेता अलि त्यो अनप्रेडिक्टेबल भन्छ नि अङ्ग्रेजीमा, यो यस्तो होला भन्न नसक्ने खालको प्रकृतिको भएको कारणले के होला भन्ने विश्वलाई पनि थाहा थिएन, बढी उत्सुकता त्यसैमा थियो। एकदम फेल भयो वार्ता हुँदा बिचमा उठेर हिँडिदिने ट्रम्प, त्यो पनि सम्भावना थियो नि त, जबकि अलि पहिला ट्विट पनि गर्नुभएको थियो यो राम्रो भएन भने बिचमा उठेर हिँडिदिन्छु भनेर।
थियो।
नर्थ कोरियाको नेता पनि चिनिनु भएको त्यसैको लागि होइन, त्यसले गर्दा यो कसरी जान्छ भनेर त नभएसम्म नहुने भएर धेरै यसलाई उत्सुकताका साथ अब्जर्भ गरिएको थियो। एक दोस्रो दुइटै पक्षलाई परिणाम के आउँछ भन्ने कुरामा त्यो परिणाम नआएसम्म थाहा थिएन।
डाक्टर भट्टराई, यसमै थपौँ, यस्ता मसिना मसिना कुरा हामी किन चर्चा गर्दैछौँ, केलाउँदैछौँ भन्ने यसको अर्थ हुन्छ नि त। दुवैजना होटलबाट सँगै निस्किए, तर को पहिले पुग्यो भन्दा किम पहिले पुगे, 7 मिनट अगाडि होइन, 7 मिनट अगाडि किम अगाडि पुगे। अब त्यसलाई पनि कसरी सकारात्मक रूपमा अर्थाइयो भन्दा उमेरले आफ्नो हजुरबा पुस्ताको पात्रलाई कम्तीमा दुइटै देश दुइटै सार्वभौम उत्तिकै महत्त्वका भए पनि अगाडि नै स्वागत गर्न आफू पुगौँ भन्ने सन्देश, त्यस्ता पनि समाचारहरू बने नि त।
कोरियन ट्रेडिसन अनुसार उहाँले भन्नुभयो, कोरियन ट्रेडिसन अनुसार हामीले चाहिँ सिनियर मान्छेलाई इज्जत गर्नुपर्छ भन्ने जुन छ त्यो उहाँले प्रयोग गर्नुभयो। अघि उहाँले भनेकै कुरामा जाउँ, यो दुईवटा कुराहरू। एउटा चिज चाहिँ अघि हामीले एउटा बिर्सिनु नहुने कुरा चाहिँ बाई कोइन्सिडेन्स हो हुन त यो, खास गरी आजको ठिक 31 वर्ष अगाडि प्रेसिडेन्ट रोनाल्ड रेगनले ब्रान्डेनबर्ग गेटमा भाषण गर्नुभएको थियो र त्यो भाषणमा चाहिँ उहाँले के भने टियर डाउन the wall भन्नुभएको थियो। उहाँले चाहिँ मिखाइल गोर्बाचोभलाई च्यालेन्जै गर्नुभएको थियो, यो चाहिँ बर्लिन वाल भत्काऊ भन्नुभएको थियो उहाँले त्यो बेला। ठ्याक्कै आज 31 वर्ष भयो, जुन 12मा पर्छ, 1987मा पर्छ। र त्यो गर्ने बेला के भएको थियो भने पिटर रबिन्सन भन्ने उहाँको स्पिच राइटर अलि समय अगाडि बर्लिनमा आएर घुम्दा वेस्ट बर्लिनको एउटा मान्छेले यसो भन्न पाए हुन्थ्यो भनेर भनेको रहेछ। त्यो लगेर उसले स्पिचमा हालिदिएपछि त्यो राख्ने कि नराख्ने भन्ने कुरामा धेरै वाद विवाद भएर पछि लास्टमा एप्रुभ भएको छ त्यो फेमस स्पिच हो त्यो। त्यस्तै अब यो के हुन्छ भने तयारी त यिनीहरूको पहिलेदेखि नै भएको छ, बिहाइन्ड the scene मैले भनिहालेँ, धेरै लामो नहोला त तयारी भएको छ। अघि जहाँसम्म त्यो कोरियाको जो नेतालाई अहिले माथि पुर्यायो अथवा जुन किसिमको उहाँको चाहिँ प्रोफाइल बढ्यो भन्ने कुरा छ, त्यो टु सम एक्सटेन्ट त्यति नै स्केलमा नभए पनि टु सम एक्सटेन्ट चाइनाको पनि त्यस्तै थियो पहिला। 72मा प्रेसिडेन्ट निक्सनले फेब्रुअरीमा भिजिट गर्दाखेरि, जब उहाँले 71मा एनाउन्स गर्नुभयो म जाँदैछु भनेर, उहाँले भिजिट गर्दाखेरि करिब करिब चिनको त्यस्तै थियो, यति विधि नभए पनि बस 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 हो हो त्यो हिसाबले आएको थियो।
त्यो 71मा सुरुमा हेनरी किसिन्जरले बाटो क्लियर गरेको थियो, त्यहाँदेखि अलिकति हाइटमा आयो।
त्यस कारण मलाई के लाग्छ भने जस्तो अब अहिले आइरहेको छ, जस्तो अब कमेन्ट आइरहेको छ, कसैले अब यो अप्टिक्स वार भन्छन्, कस्तो के कस्तो देखियो भन्ने कुराहरू आयो, हेयर टु कपालको स्टाइलको कुरा आइरहेको छ, विभिन्न कुराहरू त आएको छ, नआएको होइन।
छन् आउँछ।
तर अब मलाई के लाग्छ भन्छ भने जुन किसिमको तयारी गरिरहेको छ यसमा एउटा हामीले नर्थ कोरियाको जस्तो अघि अरुण सरले भन्नुभयो कि दुइटै करियर पोलिटिसियन होइनन् भन्ने जुन भन्नुभयो, तर के छ भने उनीहरूको जुन तयारी यति राम्रो हुन्छ कि खास गरी जुन मुलुकलाई अहिले हामीले हेर्दाखेरि पश्चिमी टाइपको डेमोक्रेसीबाट नचिनिने देश है, मैले अरू शब्दमा प्रयोग गर्दिनँ, सबै डेमोक्रेसी पश्चिमी देशको हुनुपर्छ भन्ने पनि त छैन नि, पश्चिमी टाइपको डेमोक्रेसीबाट नचिनिने खालको देश उत्तर कोरिया भए तापनि यस्तो खालको कन्ट्रीमा झन् सिभिल सर्भिसले त्यो तयारी झन् बढ्ता राम्रो हुन्छ। के देखिन्छ भने चाहे कार्लस रोमोलोको तयारी भनौँ, चाहे चाहिँ भुटानको त्यो बेलाको चाहिँ दावा छेरिङको तयारी भनौँ, चाहे चाहिँ हामीकै पनि पद्मबहादुर खत्रीकै पनि तयारी भनौँ, त्यो बेलामा त्यो बेलाको बस यदुनाथ खनालको त्यो बेला बस त्यो बेलाको तयारी के छ भने निकै राम्रो तयारी हुन्छ।
पद्मबहादुर खत्रीको अथवा यदुनाथ खनालहरूको, ऋषिकेश शाहहरूको।
त्यस कारण हामीले त्यसलाई त्यति नजरअन्दाज गर्न चाहिँ मिल्दैन, एउटा कुरा त्यो। अब त्यसै गरी अब जहाँसम्म उसको अब ट्रम्पको चाहिँ टिम छ, तपाईँले त्यो टिममा हेर्नुभयो भने अब सेक्रेटरी अफ स्टेट हुनुहुन्छ, व्हाइट हाउस चिफ स्टाफ हुनुहुन्छ र नेसनल सेक्युरिटी एडभाइजर हुनुहुन्छ है, जोन बोल्टन, जसलाई नियुक्ति गर्ने बेलामा गाह्रो परेर रिसेस एपोइन्टमेन्ट भन्छन् अमेरिकामा, जुन बेलामा संसद नभएको बेला पारेर फुस्स गराउने, पछि त्यहाँबाट चाहिँ कन्फर्म गर्नुपर्छ, कन्फर्म हुन नसकेको मान्छे हो र उहाँ बस्नु भएको छ, हार्डलाइनर मानिन्छ उहाँहरू। यिनीहरूले तयारी गरेको छ र एकजना फिलिपिन्सको लागि एम्बेसडर पनि त्यहाँ राखेको छ। फिलिपिन्सको लागि एम्बेसडर चाहिँ कोरियन मूलको मान्छे हुनुहुन्छ, जो चाहिँ कोरियामा विशेषज्ञ हुनुहुन्छ। त्यस कारण उनीहरूले राम्रो तयारी गरेको छ। अमेरिकाको त्यो तयारी भइ नै हाल्यो र कोरियाको तयारी पनि कम छैन, नर्थ कोरियाको तयारी पनि केही छैन। त्यस कारण मलाई के लाग्छ भन्छ भने जुन किसिमको तयारी छ अहिले हेर्दाखेरि चाहिँ बढ्ता अप्टिमिस्टिक चाहिँ ट्रम्प देखिन्छ, किन उहाँले विभिन्न शब्दहरू प्रयोग गर्नुभएको छ, उहाँले चाहिँ उत्तर कोरिया नेतालाई तारिफ गर्नुभएको छ, ट्यालेन्टेड नेगोसिएटर, टफ नेगोसिएटर, आफ्नो देशलाई माया गर्ने विभिन्न कुरा भन्नुभएको छ उहाँले है, त्यो भन्नुभएको छ। अब नर्थ कोरिया चाहिँ त्यो हिसाबले अलिकति कसस छ, धेरै बोलेको छैन, च्यालेन्जेसहरू अगाडि छ, त्यसलाई हामी अगाडि बढाउँछौँ र यो धेरै मुस्किलले गरेको कुराहरू भनेको छ। त्यस कारण मलाई के लाग्छ भने जुन किसिमको अहिले यो बिगिनिङ भयो, यो त स्टार्ट भयो। अब head of state head of गभर्मेन्टको लेभलमा त सबै कुरा त हुने कुरो भएन, यसले एउटा चाहिँ तपाईँको पोलिटिकल डिरेक्सन दिन्छ, त्यो अनुसार चाहिँ अब बाँकीहरूले काम गर्छन्।
यो दर्शकहरूको प्रतिक्रिया बडा विचित्र विचित्रको छ कि कतिपयले चाहिँ नेपालको विषय कहाँ छ कहाँ छ, हालत कहाँ छ, बडा अन्तर्राष्ट्रिय सन्दर्भमा कुरा गर्ने भन्ने पनि छ। कतिपयले चाहिँ अब समसामयिक विषयमा गरिएको संवादप्रति एपिसेन्टरलाई धन्यवाद भन्नुभएको छ। कोही कोहीले चाहिँ यो अन्तर्राष्ट्रिय गफाडीहरू भन्नेसम्मका टिप्पणी आएका छन्, ती सबै आमन्त्रण गरौँ।
ए ठिक छ,
र धेरैले चाहिँ नेपालसँग कसरी जोड्ने त यसलाई भन्नुभएको छ। नेपाल यसै पनि कसरी जोडियो भने सिङ्गापुरमा सुरक्षाको मूल जिम्मा त्यहाँ कार्यरत गोर्खा सैनिकहरूले पाए, त्यसरी पनि नेपाल त जोडियो होला। अन्तर्राष्ट्रिय रूपमा जहाँ पनि पाउँथे यहाँ पनि पाए, त्यो राम्रो संयोग हो। र अब यसले नेपाललाई पार्ने प्रभाव के, यो विश्व शान्तिले अथवा यी दुईटा अमेरिका र उत्तर कोरिया बिचको सम्बन्धको शिथिलीकरण अथवा उनीहरूमा हुने शान्ति अमन चयनले हामीलाई कसरी प्रभाव पार्न सक्छ?
होइन, प्रभाव त हामीहरूलाई परि नै हाल्छ। किन भन्नुहुन्छ भने त्यो अब गोर्खा सैनिकहरूले त्यहाँ सुरक्षा दिए भन्दाखेरि चाहिँ कुनै पनि प्रभाव छैन, त्यो प्रभाव चाहिँ होइन, जागिर खान गएका हुन्, उनीहरूले राखे होइन।
होइन, जे भए पनि त्यसले अर्को एकखेप हामीलाई एउटा अन्तर्राष्ट्रिय स्टन्टका लागि भए पनि
त्यो अब खुसी त जेमा भए पनि राम्रै कुरा हो, खुसी हुनलाई कुनै विषय नभई खुसी हुन पनि असलै हुन्छ। तर के छ भने जहाँ चाहिँ यत्रो ठुलो युद्धको सम्भावना थियो, आजै चाहिँ लडाइँ हुन्छ, भोलि नै लडाइँ हुन्छ भन्ने सम्भावना थियो, त्यो स्थितिमा अब जहाँ पनि त लडाइँ भयो भने त कस्ट त छ नि त होइन।
छ नि,
त्यो कस्ट बिहोर्ने भन्दा त प्रकारान्तरबाट तिर्ने मान्छे तपाईँ हामी पनि हो, त्यसको कस्ट विश्व नागरिक सबै हो।
विश्व नागरिक नै हो सबै।
अब त्यो
युद्ध बढ्यो भने तेलको भाउ बढ्छ, सुन बढ्छ, सेयर बढ्छ, अनेक बढ्छ, अनि काहीँ न काहीँ त जोडिहाल्छ नि।
सबै त अनेक वर्ष होइन, काहीँ न काहीँ जोडिहाल्छ। त्यसले गर्दाखेरि हाम्रो जस्तो इकोनोमी छ, सामान्य चाहिँ इन्फ्लेसन भन्दा मुद्रास्फीति भन्दा हाम्रो ग्रोथ रेट जहिले तहिले तल छ। त्यस्तो इकोनोमीमा अब अहिले नै अब हामी त आत्तिएका छौँ, म अब बिजनेसको पनि मान्छे भएको हुनाले डलर पनि बढ्या छ, धातु पनि बढेको छ, हेर्नुहोस्, तेल पनि बढ्या छ, अब क्युमुलेटिभ इन्फ्लेसन कहाँ पुग्ने हो है। त्यस्तो अवस्था झन् संसारमा युद्ध भयो भने हाम्रो हालत के हुन्छ? अनि किनेर खानै नसक्ने स्थिति पनि हुनसक्छ कि। त्यसको नेपाल त यसमा त जोडिन्छ जोडिन्छ। यस्ता प्रकारका अब यो तनावको शिथिलीकरण भनेको स्वागत एउटा कुरो हो। कमसेकम युद्धमा पैसा खर्च भएन भने पनि हामीहरू त्यसबाट पीडित हुनु पर्दैन, त्यस कारण जोडिन्छ जोडिन्छ। हेर्नुहोस्, अर्को कुरो के भने त्यहाँ युद्ध गर्नु भनेको त चाइना त इन्भल्भ हुन्छ हुन्छ कोरियामा युद्ध भएपछि। चाइना इन्भल्भ भएपछि तपाईँ त गोदेर भए पनि इन्डियालाई इन्भल्भ गराउँछन्। अनि चाइना र इन्डिया दुईवटा चाहिँ युद्धमा इन्भल्भ भयो भने हाम्रो हविगत के हुन्छ?
विष्णुजी,
मलाई के लाग्छ भने होइन, यो नेपालमा किन चासो चाहियो भने यो चासो हुनैपर्ने विषय हो, हुनु पर्दैन भने पनि चासो भइ नै हाल्ने विषय हो।
भइ नै हाल्छ।
स्वाभाविक रूपमा यो अन्तर्राष्ट्रिय रूपमा महत्त्वपूर्ण, एक त नेपाल अन्तर्राष्ट्रिय समुदायको सदस्य भएको हिसाबले यहाँबाट कसरी
नेपालीहरूकै ऱ्याङ्किङमा नेपालबाट चलाएको ट्विटको ऱ्याङ्किङमा एक नम्बरमा बिहानैदेखि ह्यासट्याग त्यही परिरहेछ, त्यही सन्दर्भ।
हजुर हजुर छ, यो छँदैछ। र नेपाललाई कसरी असर पर्छ भन्ने त अघि पनि कुरा आइ नै हाल्यो, अझ त्योभन्दा पनि बढी पर्छ। किनभने अन्तर्राष्ट्रिय रूपमा यदि अमेरिका र नर्थ कोरियाको न्युक्लियर खालको युद्ध, त्यसको दक्षिण कोरिया, जापान अनि चीन सबैको संलग्नताले चाहिँ त्यो यति ठुलो स्केलमा जान सक्ने खतरा थियो कि नेपाललाई हामीले अहिले अनुमान गरेको भन्दा ठुलो खालको असर पर्थ्यो होइन। त्यसले साधारण हाम्रो नेपाली हजुर प्रत्यक्ष त छँदैछ, हजुर हजुर, तर अब अहिलेको विश्वको शान्ति खलबलिनु त्यो स्तरमा अमेरिका कुनै खालको युद्धमा संलग्न भएर प्रत्यक्ष भनेको त्यो निकै ठुलो स्केलको हुन्थ्यो र जसको खतरा त्यति धेरै हुन्थ्यो।
प्रत्यक्ष रूपमै हाम्रै दक्षिण कोरियामा कार्यरत नेपालीको कुरा होस् होइन, जापानमा कार्यरत नेपाली हुन्। त्यो तेस्रो विश्वयुद्ध भन्न सकिन्थ्यो।
सकिन्थ्यो होइन, हो नै भनौँ न, त्यो हुन्थ्यो नै।
हजुर, त्यसलाई हामीले यसरी हेरौँ। अब युद्ध त विभिन्न ठाउँमा अहिले पनि भइ नै रहेको छ होइन, सिरियातिरका कुराहरू छन्, इराक इरान ती कुराहरू छँदैछन्, तर यसको स्केल अति धेरै हुन्थ्यो किनभने त्यसमा अमेरिका प्रत्यक्ष रूपमा संलग्न हुने खालको युद्ध हुन्थ्यो। एउटा हेरौँ, त्यसमा जापान, दक्षिण कोरिया जो महत्त्वपूर्ण देशहरू छन् अनि त्यो चिनको डाइनामिक्स छ र यसले गर्दा यसको असर यति धेरै हुन्थ्यो कि त्यसलाई चाहिँ कुनै पनि देशले चनाखोपूर्वक रूपमा आफूलाई नै त्यसले पर्ने असरको कारणले अन्तर्राष्ट्रिय रूपमा महत्त्वपूर्ण भयो कि, तर हरेक देश भनौँ न, खास गरी अझ नेपाल त त्यस हिसाबमा झन् नजिक पनि भएको कारणले त्यसको असर धेरै हुन्थ्यो। र अब शान्तितर्फ जानु भनेको पनि त्यसका धेरै सकारात्मक कुराहरू छन्, त्यसलाई मिहिन रूपमा छलफल गर्न सकिन्छ, विश्लेषण गर्न सकिन्छ होइन, यसको अर्थ धेरै हुन्छ। त्यस हिसाबले पनि यो स्वतः चासोको विषय हो होइन। अब हामीले हेर्दाखेरि अब भनौँ न नेपाल आफै एउटा युद्ध भइहालेको स्थितिमा आफै कता लाग्थ्यो के गर्थ्यो भन्ने कुराको धेरै अर्थ हुने थियो थिएन अलग हो, तर हाम्रो अर्थतन्त्र र हाम्रो नागरिक भनौँ न साउथ कोरियादेखि विभिन्न कुराहरूले गर्दाखेरि ती कतिपय पारिवारिक रूपमा व्यक्तिगत पर्ने असर पनि हुन्थ्यो, त्योभन्दा पनि देशकै रूपमा पनि त्यो स्केलको जुन त्रास जुन थियो त्यसले गर्दा असर मलाई लाग्छ धेरै हुन्थ्यो। त्यसले गर्दा यो विश्व समुदायको लागि नै खुसीको कुरा हो। त अघिको कुरामा त्यो एउटा म थपिहाल्छु, जस्तै डोनाल्ड ट्रम्पले अथवा नर्थ कोरियाको नेताले कुन खालको खुसी कसरी व्यक्त गर्नुभन्दा यी हरेकका आफ्ना दुईवटा देशका जुन कन्स्टिट्युसन छ पपुलेसन के त्यहाँका जनताले सहमति त गर्ने, अग्रिमेन्ट त गर्ने, तर मलाई के ठान्छन्, मेरो इमेज यस्तो छ, म नेता यो आधारमा भएको छु, आज फलानुसँग गएर यस्तो सम्झौता गऱ्यो भने मलाई के भन्छन् भन्ने दुइटैलाई थियो क्या, कि दुइटै अलि हार्डलाइन खालको एक हिसाबमा होइन।
हो नि।
त्यसले गर्दा त्यो तर होइन यसो
किमलाई त थिएन होला, ट्रम्पलाई त हुनै पर्थ्यो।
किमलाई पनि हुन्थ्यो नि, किमलाई पनि।
भयो, किमलाई पनि यसो थियो, नर्थ कोरिया चाहिँ अब जस्तो खालको राज्य थियो भनेर परिचय जुन बनेको थियो त्यो अमेरिकासँग टकराव लिएको भन्ने हिसाबमा थियो भने त्यही अमेरिकाको राष्ट्रपतिसँग तैँले गएर अब मैले बन्द गर्छु मेरो न्युक्लियर केही पनि गर्दिनँ भनेर तैँले समर्पण गरिस् भनेर त्यो हार्डकोर त्यहाँका त केही हुन सक्छन् नि, जसले चाहिँ आखिर तैँले पनि त गएर त सम्झौता गरिस् गर्दिनँ भनेर, यही गर्नु थियो भने अहिलेसम्म गरेको
किरिया
हामी कहाँ केपी ओलीलाई राष्ट्रवादी भने के गरिस् भने जस्तो गर्न त केही गरेको छैन, तर भनिरहेछन् नि।
के थियो भने जस्तो होइन। त्यो मलाई के लाग्छ भने उनलाई पनि होइन सबै एकदम राम्रो हो भन्ने छैन, यसो झुक्नु हुँदैन त भने कि राष्ट्रवाद भन्ने फेरि यसरी स्थापित गरिएको हुन्छ कि अमेरिकासँग लड्छौँ त्यस कारण हामी विशेष राष्ट्र हौँ भन्ने थियो नि त उनीहरूको होइन। त्यो त गयो, त्यो उसलाई पनि त्यो धेरै खुसी भयो भने पनि धेरै देखाउन नहुने थियो एक। अब तर डोनाल्ड ट्रम्प फेरि त्यो देखाउन नहुने भयो भने देखाउने खालका होइन। त्यसले गर्दा उनले कतिपय शब्दहरू प्रयोग गरेका दिउँसै पनि विश्लेषण भइरहेछ अन्तर्राष्ट्रिय सञ्चार माध्यममा। म एकदम अनर्ड फिल भएँ यहाँ, सम्मानित भएँ यहाँ आउन पाएको भन्ने छ। अब नर्थ कोरियाको नेतासँग वार्तामा बसेर त्यतिको सम्झौतामा पुर्याउनु अमेरिकी राष्ट्रपतिले सम्मानित भयो भन्नेको त्यो बढी उत्तेजित भएको देखाएको हो कि भन्न हुन्थ्यो कि हुन्थेन। मैले भन्न खोजेको के भने अब अमेरिकामै अघि पनि आएको थियो, डाक्टर भट्टराईले पनि भन्नुभएको थियो, हरेकका आफ्ना देशका त्यो हार्डकोर कन्स्टिट्युएन्सीलाई चाहिँ त्यति यो स्वादिलो कुरो नहुन पनि सक्छ। त्यसको बावजुद पनि दुइटैले एउटा खालको नैतिक साहस लिएर भनौँ, राजनीतिक रूपमा एउटा खालको ग्याम्बलै गरेर कि त्यो परिणाम चाहिँ नआएसम्म थाहै हुनेवाला थिएन भने जुन जतिको परिणाम आएको छ त्यो जुन ग्याम्बल भयो मलाई लाग्छ त्यो सकारात्मक हो।
नेपालको लागि जोड्ने साइनो कडी तपाईँको दृष्टिमा?
अब यस्तो छ, अहिले कुरा आइसक्यो कि हाम्रो साउथ कोरियामा त्यत्रो ठुलो डायस्पोरा छ, जापानमा त हाम्रो लगभग 1 लाख पुग्ने अवस्था आइसकेको छ। जुन चाहिँ जापानमा भएको डायस्पोरा सायद हाम्रो विश्वमा भएको कुनै पनि डायस्पोरामा अब एउटा भनौँ न जसले इम्प्लोइमेन्ट दिने, अन्त चाहिँ इम्प्लोइमेन्ट सिकर छन् धेरै जसो, जापानमा चाहिँ धेरै जसो चाहिँ अब इम्प्लोयर्सहरू नै छन् हाम्रो है, त्यो छ। त्यो हिसाबले त्यसमा पनि पक्कै पनि नेगेटिभ इफेक्ट हुन्थ्यो कोरियामा केही हुँदाखेरि यो कुरा, त्यो हिसाबले त welcome गरिने कुरा आयो। अब जहाँसम्म नेपालले के गरेको थियो भने अब 1974तिर हामीले जब कन्सुलेट जेनरल लेभलमा हाम्रो रिलेसन राख्यौँ दुइटै कोरियासँग, राख्दाखेरि हामीले कसरी ब्यालेन्स गर्न खोजेका थियौँ भने जापानबाट साउथ कोरिया हेर्ने, चाइनाबाट चाहिँ हामीले नर्थ कोरिया हेर्ने गरेका थियौँ र हामीले एकैचोटि डिप्लोमेटिक रिलेसन इस्टाब्लिस गऱ्यौँ। यद्यपि अहिले विगतका 10-15 वर्ष यतादेखि हाम्रो साउथ कोरियासँग एक्सचेन्ज बढ्यो धेरै कुरामा, इकोनोमिक कोअपरेसनदेखिको लिएर टेक्निकल कोअपरेसन बढ्यो, तर 90सम्मको स्थितिमा हेर्ने हो भने बढ्ता हाम्रो एक्सचेन्ज चाहिँ नर्थ कोरियासँग हुन्थ्यो। लेभल अफ भिजिटको कुराहरू गर्ने र नर्थ कोरियाले पनि सानोतिनो हामीलाई सहयोग गरेको छ, मोहना इरिगेसन प्रोजेक्टमा सहयोग गरेको छ, अरू अरू हामीलाई सानोतिनो सहयोग गरेको हो। अब अहिलेको विगतका केही समयमा उनीहरूको आर्थिक स्थितिले गर्दाखेरि त्यो गर्न सकेका हो। त्यस कारण हामीलाई के हुन्छ भने भोलि गएर कोरियामा जुन किसिमको शान्ति हुनासाथ नर्थ कोरिया चाहिँ असाध्यै धेरै रिसोर्स भएको कन्ट्री हो। साउथ कोरिया र नर्थ कोरियाको बिचको रिसोर्सको बाँडफाँड हेर्ने हो भने साउथ कोरियामा खासै रिसोर्स छैन।
टेक्नोलोजी अगाडि बढेको छ, अरू कुरा बढेको छ। नर्थ कोरिया बेसरी रिसोर्स छ र म्याग्नेसाइटमा संसारको सेकेन्ड लार्जेस्ट डिपोजिट उसको छ, टङ्स्टन छ र रेयर अर्थ समेत छ उसका धेरै
अर्को होइन, युरेनियमको पनि एकदमै ठुलो डिपोजिट छ।
छ। त्यो भएको कारणले गर्दाखेरि के छ भने भोलि नर्थ कोरियाको विकास हुने धेरै सम्भावना हुन्छ। त्यसमा चाहिँ अब चाइनाको अब त त्यो भनी अहिले कुरा उठिहाल्यो, जापानको साउथ कोरियाको त्यहाँ लगानी बढ्न सक्छ र त्यसले चाहिँ के भने सबै कुराले हामीलाई पनि त्यसले सहयोग गर्छ। र हाम्रो नेपाल सरकार त मलाई जहाँसम्म लाग्छ सरकारी त अब के आउँछ थाहा छैन मलाई, तर सरकारको चाहिँ यसमा चाहिँ दृष्टिकोण जहिले पनि पोजिटिभ हुन्छ। किनभने हामी एउटा त कोरियाको पिसफुल रियुनिफिकेसनको पनि कुरा गरिराखेको हो र दुवै कोरियामा चाहिँ हामीले राम्रो रिलेसन राखिरहेको कारणले गर्दाखेरि यस्तो हुनु चाहिँ अहिलेको दृष्टिकोण हुनु हाम्रो लागि धेरै स्वागत कुरा।
सुवेदीजी, अब यो दुईटा कोरिया बिचमा अब अहिले त अमेरिका समेत यो स्तरमा आइसके पछाडि दुईटा कोरिया अब दुईटा रहिरहनुमा औचित्य रहिरहन्छ र
मैले यो प्रश्नको चाहिँ अपेक्षा गरेको थिएँ अलिक अगाडि आउँछ कि भनेर, होइन। यो अहिलेको जुन डिपार्चर भयो यसले चाहिँ अमेरिकाको मेन अब्जेक्टिभ नै यही हो, एक बनाउने।
दुईटा कोरियालाई एक बनाउने?
त्यो भनेको दक्षिण कोरियाले उत्तर कोरियाको, वर्तमान उत्तर कोरियाको जनसङ्ख्यालाई पनि शासन गर्ने नै हो। फेरि त्यसको अर्थ जसरी दुईटा जर्मनी एक हो,
अहिले सामरिक रूपमा दक्षिण कोरिया विश्वको 7औं ठुलो सैन्य शक्ति, सैन्य सामरिक शक्ति, उत्तर कोरिया 18औं ठुलो। यी दुईटा जोडो भने दोस्रो तेस्रो चौथो हुन सक्लान्। अब त्यो गर्यो भने चीनलाई पार्ने प्रभाव के होला, रुसलाई पार्ने प्रभाव के होला?
होइन, त्यो त जबसम्म उत्तर कोरियाबाट साम्यवादी प्रणाली समाप्त हुँदैन तबसम्म युनिफिकेसन हुँदैन।
किनभने एक र एक जोड्दा त 4-5 पनि हुन सक्छ नि।
यो यथार्थ हो, कसैलाई मन नपरेर अन्यथा कुरो गर्नु अलग कुरा हो है। त्यस कारण त्यो अमेरिकाको मुख्य रणनीति नै यही हो। त्यस कारण त्यसतर्फ अगाडि बढ्या छ। तर अब यसको रेसिस्ट चाहिँ ठुलो हुन्छ। किन रेसिस्ट चाहिँ गरिन्छ भन्नुहुन्छ भने उत्तर कोरिया र दक्षिण कोरिया विभाजित अवस्थामा रहँदा नै चीन र रसियालाई चाहिँ फाइदा छ, कूटनैतिक, सामरिक र चाहिँ रिसोर्सेस बेस। यो ठुलो रिसोर्सेसको युद्ध संसारभरि हुन्छ। यो कोरिया पनि कुनै न कुनै किसिमले रिसोर्सेसको युद्ध हो। उहाँले अघि भन्नुभयो नि, अब चाहिँ के भने तेल कतिन्जेल पुग्ला, कोइला कतिन्जेल पुग्ला। अब इनर्जीको सोर्स, फ्युचरको सोर्स भनेको अब तपाईँ हेभी मेटलमा जानै पर्छ, त्यो बाध्यता छ। हेभी मेटलको संसारमा अब कजाकस्तान, अस्ट्रेलिया र कङ्गोदेखि पछाडि ठुलो डिपोजिट भएको देशमध्ये उत्तर कोरिया हो हेभी मेटल भन्दा युरेनियमको। त अब चाइना सबभन्दा धेरै ठुलो इनर्जीको उपभोक्ता, हेभी मेटलमा एकदमै कम छ चाइनाको। त्यस कारण चाइनाले र रसियाले अब यो अब बडो अब यो पेसिफाई भयो टेन्सन, बडो उत्तम कुरा। तर अब नयाँ तनावको बीजारोपण पनि यो सँगसँगै हुनेवाला छ।
अरुणजी, तपाईँलाई नै लक्षित गरेर हुतेन्द्र साई बाबु साहेबले अमेरिकाबाट भन्नुभएको छ, यो भेटसँग अस्ति भर्खर अमेरिकाले लगाएको आल्मुनियम ट्याक्ससँग केही सम्बन्ध छ कि छैन? कतै न्युक्लियर वार डिफ्युजन हुँदै गर्दा इकोनोमिक वार त सुरु हुने होइन भन्नुभएको छ।
होइन, इकोनोमिक वार त सुरु नै भइसकेको छ, चाइना र इन्डियालाई लक्ष्य गरेर सुरु नै भइसकेको छ। त्यो के यो पेट्रोलियम प्रोडक्ट संसारमा कुन्जी कुन्जी भनेको के चाबी, पेट्रोलियमको मूल्यको चाबी भनेको अमेरिकासित छ। पेट्रोलियमबाट सुरु गरेको छ। तपाईँले अब ट्यारिफ ब्यारियर लगायो मेटलमा, मेटलको चाहिँ लन्डन मेटल एक्सचेन्जबाट संसारभरि मेटलको चाहिँ मतलब दरभाव निर्धारण हुन्छ। लाइबरले संसारभरि चाहिँ तपाईँको रेट अफ इन्ट्रेस्ट निर्धारण गर्छ, London inter banking offer rate, यी सबैबाट त सुरु भएको छ। हेर्नुहोस्, ट्रेड वार त सुरु भइसकेको छ र यो पनि एउटा ट्रेड वारको पाटो हो। दुईटा कोरियालाई एकीकरण गर्नका लागि यो चाहिँ अमेरिकाले अगाडि सारेको बडो चाहिँ प्रितकर उपाय हो। जबरजस्ती गरे भए गाह्रो हुन्थ्यो है।
विष्णुजी,
हजुर, मलाई के लाग्छ भने हजुर अमेरिकाको अब लामो रणनीति के छ त्यो हुनसक्छ होइन, त कम्तीमा अहिलेको राष्ट्रपति ट्रम्पको नीतिको हिसाबमा हेर्दा 2-3 महिना पहिलासम्म डर के थियो भने जुन खालको एउटा कन्फ्रन्टेसनमा गएर कुराकानी भएको थियो र उहाँको जुन नेचर थियो हजुर भन्ने खालको थियो, त त्यसमा चाहिँ त्यस्तो होइन र जति अकुटनीतिक खालको देखिए पनि राजनीतिक रूपमा अनुभवी नभएको भनिए पनि यसमा चाहिँ एकदम सुझबुझपूर्ण तरिकाले गरेको भनेर मलाई लाग्छ।
मिसाइल मैनले पहिले हान्छ कि उनले हान्छन् भन्ने जस्तो थियो।
त्यो अन्तर्राष्ट्रिय रूपमा डोनाल्ड ट्रम्पकै इमेजको लागि पनि यसले राम्रो गरेको छ। अब अहिले युरोप र अमेरिकाको सम्बन्ध हेरौँ, युरोप त एक हिसाबको सकमा छ नि, किनभने युरोप र अमेरिका भनेको त दाजुभाइ जस्तो, तर डोनाल्ड ट्रम्प आएपछिको जुन खालको सम्बन्ध छ त्यसले गर्दा यो अन्तर्राष्ट्रिय रूपमा दुईवटा कुरा छ। अब अमेरिका महाशक्ति, एक्लो महाशक्ति राष्ट्र सोभियत सङ्घको पतन भएपछि होइन, त्यसमा चाहिँ अब सबै संसारका राष्ट्रहरू मिलेर एकातिर जाँदा र एकातिर गयो भने पनि त्यसले अर्कै खालको सन्तुलन बनाइरहेको स्थिति थियो नि। त्यसमा चाहिँ यो अन्तर्राष्ट्रिय रूपमा जहाँ खतरा छ अन्तबाट त्यहाँ इन्गेज हुन चाहँदो रहेछन् र त्यसलाई डिप्लोमेटिकली सल्भ गर्नमा उनले पनि रुचि देखाए भनेर मलाई लाग्छ यो सन्देश चाहिँ अहिले नर्थ कोरियासँगको एउटा हजुर महत्त्वपूर्ण कुरा त भइ नै हाल्यो होइन।
गार्जेन भएको सन्देश
किनभने दुईवटा थियो। अब डोनाल्ड ट्रम्प राष्ट्रपतिमा चुनिने सन्दर्भको नारा अमेरिका फर्स्ट, बाहिर बाँकी संसारमा जेसुकै होस् हामीलाई तत्काल प्रत्यक्ष असर नपर्ने विषयमा हामी संलग्न नहुने भन्ने थियो नि, त्यो होइन। एक त नर्थ कोरियाको प्रत्यक्ष पनि हुने भयो, तर पनि साउथ कोरिया, जापान आफ्ना अरू उसका अलाइ थिए नि, त्यहाँ चाँडो असर पर्ने भएर त्यो अन्तर्राष्ट्रिय आफ्नो भूमिका कसैलाई मन पर्ने नपर्ने अलग भयो कि एक हिसाबले त परम्परागत भूमिका खेल्नतिर लागे भन्ने एउटा सन्देश हुन सक्ला होइन। र दोस्रो चाहिँ के भने यसले उनकै संसारका अरू ठाउँहरूमा जहाँ द्वन्द्व छन् र अमेरिकाको भूमिका अपेक्षित छ, खास गरी युरोपले अपेक्षा गर्छ, त्यो अपेक्षित भूमिका खेल्नको लागि पनि मलाई लाग्छ यसले ट्रम्पको नीतिलाई चाहिँ अर्कोतर्फ लाने पनि सङ्केत गर्न सक्छ। र त्यो अमेरिका मात्रै हो, हामी प्रत्यक्ष असर नहुने ठाउँमा संलग्न हुँदैनौँ भन्ने भन्दा बाहेक होइन भनेर मलाई यस्तो छ। यसलाई यसरी टुङ्ग्याउँछु। यसमा चाहिँ अब पहिलाका जस्तै ओबामा नै अथवा त्योभन्दा पहिलाका राष्ट्रपतिहरू हुँदाखेरिकै स्थितिमा बरु यस्तो खालको सम्भव हुने थिएन कि बढी सचेत हुने गर्ने हो कि होइन भन्ने थियो। अब अहिलेको भनौँ न डोनाल्ड ट्रम्पको स्टाइल चाहिँ ड्याङडुङ चित्त बुझ्यो भने गरिहाल्ने, आफ्नो सेक्रेटरी अफ स्टेटलाई मन परेन भने बरु उसलाई हटाउने, अर्कोलाई गर्ने, यो स्टाइलले पनि चाँडै अलि नाटकीय रूपमा गर्न सम्भव भयो होला, अरू खालको परम्परागत भएको भए हुन्थेन भन्ने छँदैछ। तर त्यो सँगसँगै चाहिँ अब ट्रम्प पनि आफ्नो यो अन्तर्राष्ट्रिय भूमिकामा चाहिँ अरूले अपेक्षित गर्छन्, उनका अलाइले भनौँ, उनका सहकार्य गर्ने राष्ट्रले त्यतातर्फ पनि जाने हो कि भन्ने जस्तो पनि मलाई लाग्छ।
अहिले मूर्त रूपमा त आएको छैन डाक्टर भट्टराई, तर छिपछिपे रूपमा चाहिँ दक्षिण कोरियामा रहेका 34,000 भन्दा ठुलो सङ्ख्याका अमेरिकी सेनाहरू, जापानमा रहेका 40,000 भन्दा ठुलो सङ्ख्याका अमेरिकी सेनाहरू, ताइवानमा रहेका अमेरिकी सेनाहरू, तिनीहरूलाई चाहिँ अब हटाउनु पर्ने भन्ने उत्तर कोरियाले राखेको शर्त, अथवा उनीहरू अब त्यहाँ रहिरहनु नै पर्दैन, उत्तर कोरिया चाहिँ निशस्त्रीकरण भएपछि भन्नेतिर अगाडि बढ्छ कि बढ्दैन?
अब तपाईँको प्रश्नमा म एउटा पहिला भनिहालौँ, खास गरी प्रेसिडेन्ट ट्रम्पको कुरा। अब मलाई के लाग्छ भने ट्रम्पलाई जुन किसिमको उसको प्रोजेक्सन छ, कतिपय नेगेटिभ प्रोजेक्सन छ र खास गरी हालैका समयमा उहाँले जर्मन लिडर, क्यानाडा र फ्रान्स तिनवटा लिडरहरूसँग उहाँले समिट गर्नुभयो। त्यसपछि भन्दा अहिले बेग्लै भयो भन्ने जुन आइरहेको छ, यो के छ भने उहाँको एउटा कस्तो छ भने अब हामीले उहाँको चुनावकै कुरा गरौँ, चुनावकै टाइममा पनि उहाँले हिलारी क्लिन्टनलाई जेलसम्म हाल्छु भन्नुभयो मान्छे, तुरुन्तै उहाँ के भने मोर प्रेसिडेन्सियल देखिनुभयो क्या उहाँ। त्यस कारण उहाँ टाइम अनुसार उहाँले आफूलाई एडजस्ट गर्ने उहाँको स्वभाव छ। त्यस कारण मलाई के लाग्छ भने त्यो उहाँको पोजिटिभ पोइन्ट हो पहिलो कुरो। दोस्रो चाहिँ के छ भने अब अघि जुन रियुनिफिकेसनको तपाईँले कुरा निकाल्नु भने त्यसलाई अलिकति जर्मनीसँग हामीले अलिकति दाँजेर हेर्दा हुन्छ।
बर्लिनको पर्खालसँग
बस के भने जर्मनीमा के भयो भने अब युनिफिकेसन त भयो, तर के हुँदो रहेछ भने पोलिटिकल युनिफिकेसन भयो, इकोनोमिक युनिफिकेसन अहिलेसम्म हुन सकेको छैन।
छैन, पूर्वी जर्मनी त उस्तै थिलथिलो नै छ।
इमोसनल युनिफिकेसन भयो, किनभने जब चाहिँ मर्केल, एङ्गेला मर्केल इस्टको मान्छे आएर जब चान्सलर हुनुभयो, पहिलो लेडी चान्सलर र इस्टको मान्छे आएर भएपछि इमोसनल युनियन चाहिँ भयो, किनभने इस्टले रुल गर्यो नि त त्यो हिसाबले, तर इकोनोमिक युनियन भएको छैन। त्यो हिसाबले गर्दा यो चाहिँ अलिकति अलिक टाढाको कोर्स हुन्छ, इभेन्चुअल रियुनिफिकेसन कुरा चाहिँ अलिक टाइम लाग्छ, किनभने अब दुईवटाको स्केल अफ इकोनोमी मिल्दैन, जुन जर्मनीमा मिलेको छैन, त्यस्तै किसिमको धेरै कुराहरू छ, त्यसलाई चाहिँ अलिक टाइम लाग्छ। अब जहाँसम्म मलाई लाग्छ यो तपाईँको अब
मैले सोधेकै प्रश्नमा अरू थुप्रैले पनि सोध्नु भएको छ, दक्षिण कोरियाबाट सेना अमेरिकाले नहटाएसम्म यसको अर्थ छैन भनेर,
हजुर हो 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 अब त्यसलाई टाइम लाग्छ, किनभने जस्तो आजै पनि सोधिएको थियो अब इकोनोमिक स्याङ्सन के हुन्छ भन्ने पनि प्रश्न आएको छ नि त। इमिडिएट त त्यो इकोनोमिक स्याङ्सन कुरा हो नि त, त्यो अहिले हट्ने कुरा भएको छैन,
त्यो आउँछ, कार्डसा पास गरेको छ, त्यो के हुन्छ अब भर्खरै।
धेरै कुराहरू छ। त्यस कारण चाहिँ अब यसलाई धेरै टाइम लाग्छ, यो तुरुन्तै त्यो हुने अवस्था छैन, किनभने यसलाई अब यसलाई कससले अगाडि बढ्छन् र भोलि गएर नर्थ कोरियाको हिसाबले भोलि नर्थ कोरिया र कोरियाको साउथ कोरियाको बिचमा हो भने बिस्तारै यसको चाहिँ घट्न सक्छ केही बिस्तारै।
तर त्यो बाटोमा छ कि छैन भने
अब यसलाई चाहिँ म अलिकति पोलिटिकल भाषामा भन्ने मलाई इच्छा लागेको है, के हो भने त होइन, त्यो पनि त्यस कारणले पनि हुनसक्छ मेरो होइन।
तपाईँ पूर्व राजनीतिज्ञ पनि हुनुहुन्छ।
लक्ष्य भनेको उत्तर कोरियै होइन, न्यु मात्रै हो उत्तर कोरिया, लक्ष्य भनेको चीन हो। अब ती ठाउँबाट अमेरिकाले सेना विथड्र गर्नु भनेको कि चीनसित टोटल सुलह भयो भन्ने अर्थ लाग्छ, कि चीनसित अमेरिका अब चाहिँ मतलब इङ्गेज हुन चाहेन र अब पछाडि हट्यो भन्ने अर्थ लाग्छ। त्यसको लक्ष्य भनेको चाहिँ उत्तर कोरिया हुँदै होइन। कोरियन वार पछाडि ती बसे, कारण त्यो बन्यो।
तर अन्तिम लक्ष्य भनेको चाइना हो। चाइनालाई लक्ष्य बनाउन्जेली ती सेनाहरू अमेरिकाले हटाउँछ भन्ने कुरामा मलाई चाहिँ विश्वास छैन।
अब तिनैजनालाई म साझा सोध्ने कि यसमा केही थप्दै हुन्छ?
मलाई के त्यसमा मैले सानो थप म त्यस के लाग्छ भने अब अहिले चिनको हिसाबले हेर्दाखेरि उसले आर्थिक रूपमा यति सबल हुँदै गएको छ कि त्यो राष्ट्रियता भनेकै शक्ति हुने भनेकै आर्थिक हिसाबमा उसको जुन फोकस छ नि, त्यसले गर्दा यो कोरियन पेनिन्सुलामा मात्रै होइन कि नर्थ कोरियाको अमेरिकासँगको जुन तनावको स्थिति झन् नराम्रो भयो भने आफू स्वतः संलग्न हुन परिहाल्छ। त्यसले गर्दा चिनलाई जुन आर्थिक रूपमा कुनै पनि खालको हिसाबले संलग्न हुनु पर्यो भने त ठुलो असर हुन्छ। त्यसले गर्दा शान्तसँग जाउँ, यो कन्फ्रन्टेसनमा सकेसम्म कहीँ पनि नहोस् होइन। अब कुटनीति बढाउने भनेको आर्थिक सबलीकरणबाट हो भन्ने हिसाबको जुन उसको छ नि, त्यसले गर्दा पनि यो उहाँले भन्नुभएको कुरो चिनलाई त थाहा त भइ नै हाल्ने भयो होइन। जस्तै अब अमेरिकाले उत्तर कोरियासँग अहिले यस्तो डिल गरेर न दुईटाको युनिफिकेसन गराएर मलाई कमजोर गराउन खोजेको भन्ने सायद उसले बुझिहाल्ला, हामीले बुझ्नु उसले पनि बुझ्या होला
त नहुने कुरै भएन।
बुझिहाल।
भने यदि त्यसलाई त्यस्तो लाग्थ्यो भने त उसले त्यो कुरो रोक्न सक्थ्यो, सजिलै सक्थ्यो। त्यसले गर्दा मलाई लाग्छ चिनले सतर्कतापूर्वक हेरेको हुनसक्ला र अहिलेको हिसाबमा कन्फ्रन्टेसनमा नजाओस्, त्यो कन्फ्रन्टेसन जाँदाखेरि कसैलाई पनि फाइदा छैन, चिनलाई पनि त्यसको झन् लायबिलिटी बढ्छ भन्ने पनि एङ्गल हो कि जस्तो मलाई लाग्छ।
र एउटा संयोग चाहिँ मैले टुङ्ग्याउँदा टुङ्ग्याउँदै यो प्रश्न पनि हुनसक्छ, स्टेटमेन्ट पनि हुनसक्छ र साझा रूपमा संसारका अलि शक्तिशाली ठुला देशका नेताहरू त्यस्तै त्यस्तै छन् क्या अहिले। डोनाल्ड ट्रम्पको प्रवृत्ति त्यस्तै छ, अब हामीले त बेहोरेकै हो, भ्लादिमिर पुटिन त्यस्तै, सी जिनपिङ त्यस्तै, सिन्जो आबे त्यस्तै, नरेन्द्र मोदी त्यस्तै, हुँदा हुँदा केपी ओली त्यस्तै, एउटै एउटै खालको के अलि लाउड अलि बिगर खालको। यो प्रवृत्तिका कारणले पनि यस्तो अनपेक्षिततिर अगाडि बढायो कि कस्तो देख्नुहुन्छ, आउने दिन कसरी अगाडि बढ्छ यो सन्दर्भमा?
अब डोनाल्ड ट्रम्पको जुन कुरा छ नि, उहाँ चाहिँ अमेरिकाको परम्परागत रूपमा अमेरिकाको स्थायी सत्तालाई र राजनीतिलाई नियन्त्रण गर्ने भने चाहिँ त्यहाँका धनिक वर्गहरू हुन्।
यहुदीहरू
यहुदी अरू पनि क्रिस्चियनहरू पनि छन् होइन, यहुदी धनिक वर्गहरू नै डार्क रेजिमै हो, त्यो धेरै कुराहरू आइ पनि सकेका छ। त्यसको विरुद्ध क्याम्पेन गरेर जितेका मान्छे हुन् ट्रम्प चाहिँ, त्यो वर्गको विरुद्ध। अनि त्यही धनिक वर्गकै मध्ये एकजना मान्छेले ड्याभोस फोरममा भनेको थियो, यो ट्रम्पलाई म घुँडा टेकाइदिन्छु भनेर जर्ज सोरस भन्ने मान्छेले भाषणै गरेको थियो ड्याभोस फोरममा। अब अहिले आएर त ट्रम्पको स्थिति के देखियो भने त्यो धनिक वर्गले के चाहन्थ्यो, त्यो जहिले पनि इजरायलको पक्षधर वर्ग हो है, फेरि उहिलेदेखि त्यसले चाहिँ यरुसलेमलाई राजधानी बनाउन चाहेको, जो त्यसको आफ्नो विरोधी मान्छेलाई लिएर आएर त्यही कुरालाई चाहिँ गराउन लगाएको छ अहिले।
एकदमै संक्षेपतिर जाउँ होला,
त्यस कारण ट्रम्प पनि हामीले जे जे भनेर गरे पनि ऊ त्यति चाहिँ म त बेकुफ होइन, त्यति दह्रो छैन।
बेवकुफ छैन
अब म त्यो नन डिप्लोमेटिक भाषा प्रयोग नगरौँ, त्यति दह्रा छैनन्। त्यसकारण त्यही धनिक वर्ग र डार्क रेजिमको प्रभावमा काहीँ न काहीँ उनी पनि त्यसको चाहिँ म त मार्गनिर्देशनमा हिँडेको अब चाहिँ पछिल्लो अध्यायमा देखिया छ। जसका विरुद्ध क्याम्पेन गरे त्यसैसँग हिँडे, अहिले त्यस्तो स्थिति देखिया छ।
अथवा नहिँडी धर भएन।
त्यस कारण नहिँडी धर भएन। त्यस कारण अब सबभन्दा अल्टिमेट गोल गर्ने चाहिँ वर्ग भनेको त्यही वर्ग हो। अब त्यो वर्गको कोरियोग्राफी कस्तो छ त्यसअनुसार संसारको राजनीति जाला।
डाक्टर भट्टराई,
अब यसमा एउटा कुरा हामीले छलफल नगरेको एउटा विषय के पऱ्यो, छुट्याएको विषय के लाग्यो भने चाइना र साउथ कोरियाको उत्तिकै घनिष्ठ सम्बन्ध छ अहिले, त्यो कुरा हामीले बिर्सिनु हुँदैन। यद्यपि साउथ कोरियासँग अमेरिकाको जुन अब मिलिट्री प्याक्ट छ, जापान त्यसमा इन्भल्भ भएको छ, तर चाहिँ के भने ट्रेड पनि यत्तिकै धेरै बढेको छ र साउथ कोरिया र चाइनाको एक्सचेन्जेस असाध्यै धेरै छ। र यहाँसम्म कि कुन एक्सचेन्जमा छ भने पोलिटिकल लेभलमा पनि साउथ कोरिया र चाइनाको बिचमा एउटा कस्तो भने हार्बिनमा जापानको पहिलो प्राइम मिनिस्टर जो चाहिँ तपाईँको अब इटो, अन्त हिरोबुमी इटो, उहाँलाई मारिएको थियो त्यहाँ। त्यो मार्ने मान्छेलाई चाहिँ शहीद जस्तो घोषणा गरेर त्यहाँ गएर सारा गरिदिए त्यहाँ। त्यो भावनाले त्यसमा अलिकति तनाव पनि आयो वास्तवमा चिन र जापानको सम्बन्धमा र अब जापान र चाहिँ साउथ कोरियाको सम्बन्धमा। त्यो हिसाबले चाहिँ चाइनाको चाहिँ मतलब नर्थ कोरिया मात्रै होइन कि साउथ कोरियासँग अझ बढ्ता क्लोजर रिलेसन छ अहिले। पोलिटिकल्ली त्यो अब प्रपअप गर्यो होला, सहयोग गर्यो होला, तर चाहिँ त्यो रिलेसन चाहिँ एकदम राम्रो छ। त्यो हिसाबले गर्दाखेरि चिनको पनि भोलि गएर के हुन्छ भने यो जापान अब यो खास गरी यो अरू अरू कन्ट्री आउनुभन्दा साउथ कोरियासँग नर्थ कोरियासँग गरौँ अथवा आफ्नो इन्भेस्टमेन्ट गरौँ भने त्यो पक्कै पनि इन्ट्रेस्ट हुन्छ।
विष्णुजी,
तपाईँले सोधेको प्रश्नमा आउँछु म होइन, त्यहाँ यो विश्वका यस्ता नेताहरू किन भएका होलान् भन्ने जुन थियो नि मूल यो पछिल्लो प्रश्न, एकदम मलाई त्यो हो जस्तो लाग्छ। यो दुई थरी अहिले संसारकै नेताहरू महत्त्वपूर्ण देशका भएपछि महत्त्वपूर्ण नेता हुने रहेछन्। तपाईँ फ्रान्सको इमानुएल म्याक्रोन र जर्मनीको एङ्गेला मर्केल चाहिँ विश्वको कुरा गर्ने, सबैको जिम्मेवारी लिएर मिल्नुपर्छ।
त्योभन्दा बाहेककै अरू महत्त्वपूर्ण तपाईँले नाम लिएकै लगायतहरू हाम्रो देश सबभन्दा गजब, हामी गजब, त्यो एक हिसाबको त यति साँगुरो खालको राष्ट्रवाद र 2000 वर्ष पहिला हामीले यस्तो गरेका थियौँ, 1000 वर्ष पहिला भन, त्यो चाहिँ पपुलिजम, त्यो एकदम लोकप्रियतावादी र साँगुरो राष्ट्रवाद चाहिँ बढी हाबी हुँदै आएको छ। त्यो दक्षिणपन्थी राष्ट्रवाद हो अन्तर्राष्ट्रिय रूपमै, र बढी नेताहरू त्यतै छन्, एक दुईवटा मात्रै बाँकी छन्। त्यही भएर यो फ्रान्सको नेता इमानुएल म्याक्रोन, एङ्गेला मर्केलहरू चाहिँ अलिक धेरै बिच चाहिँ लोकप्रिय भएको होला, किनभने उनीहरू चाहिँ विश्वव्यापी रूपमा अलिक जिम्मेवार हुनुपर्छ, हामी सक्नेहरू भन्ने कुरा गर्ने बहुत कम छन्। यी दुईवटा मैले नाम लिएँ, अरू धेरैको ट्रेन्ड त्यस्तै नै छ, त्यो यथार्थ हो जस्तो लाग्छ मलाई।
र त्यसले कता लान्छ भविष्यले देखाउँछ।
हजुर हजुर हजुर।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
धन्यवाद।
आजलाई एपी सेन्टरको यो श्रृङ्खला यति नै। अमेरिकी राष्ट्रपति र उत्तर कोरियाका सर्वोच्च नेता बीचको ऐतिहासिक, अनपेक्षित र संसारलाई चकित तुल्याउने यो उनीहरूको भेटवार्ताका विषय र यसमा नेपाल पनि काहीँ न काहीँ चासो, चर्चा र जोडिन सक्छ भन्ने विषयमा यो सर्वाधिक चासोको विषय थियो। आजलाई एपी सेन्टरको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।